अनि एउटा बोल्ने शब्द हुन्छ नि आदागा, अनि एउटा अनि किन दाइलाई पनि किन खुट्टा तान्नु पर्ने? अनि चुप्पाके यति मैले होइन त्यो केटी र आफूलाई मैले होइन मिडिया साइड ल्याएर म आफू केटी र त्यो आफू दुईजनालाई म थुन्छु कि यतै यति। खवा ङा खवा अनि यहाँ अब सिवा मरेको बाउ त्यति हो, मरेको बाउ कसम हो क्या त। तल मैले होइन त्यो केटीलाई तल होइन मैले होइन के के गर्नुपर्ने छ म गर्छु के।
8 वर्षपछि मलेसियाबाट फर्किनुभयो।
हजुर।
तपाईँ विदेश गएको बेला भनेपछि अरू कोही एकजना लेडिजले मेरो श्रीमान् ऊ हो, उसले मलाई धोका दियो, बच्चा पनि थियो भनेर चाहिँ तपाईँको फोटो प्रचार गरियो होइन त?
हजुर, मेरो फोटो त्यो कुरा चाहिँ फ्याक्ट चाहिँ हो, सत्य होइन यो चाहिँ।
त्यो कुरा सत्य होइन?
अनि भन्दा चाहिँ अब मेरो फोटो र उसको मेरो फोटो दुईजना फोटो हालेर चाहिँ यो मेरो श्रीमान हो भनेर चाहिँ अब त्यो अब उसमा चाहिँ हालेको रहेछ। गुड न्युज हो कि गुड न्युजमा भन्ने उसमा हालेको रहेछ। त्यसै कारणले चाहिँ मैले अब म चाहिँ अब उसको बुढाइ भएन होइन। अब त्यो बुढा नहुँदाखेरि चाहिँ उसले चाहिँ मेरो श्रीमान हो भन्दा चाहिँ अब उसमा हालेको रहेछ। म त्यो चाहिँ मैले बिहा नै गरेको छैन, अब कसरी उसको मेरो श्रीमान हुन्छ भन्ने मैले कसरी उ गर्ने?
बिहे नगरे मान्छेलाई श्रीमान हो भनेर फोटोसहित हालिदियो।
हजुर, श्रीमान फोटो सायद हालेछ।
त्यो फोटोमा त बिहा दर्ताको पनि फेरि फोटो देखिन्छ नि। अब मिडियाले पनि केही न केही आधार बिना त हालेको छैन, फेरि त्यो विवाह दर्ता पनि देखिएको छ त्यहाँ।
त्यो चाहिँ हजुर, त्यो चाहिँ फ्याक त्यो बिहे दर्ता यस्तो हो, अब हाम्रो गाउँमा चाहिँ अब मेरो नाम यस्तो भएको चाहिँ 3 जना छ होइन।
के हो त विवाह दर्ता? ए, नाम 3 जना छ।
हजुर, 3 जना छ कालेबहादुर गुरुङ। त्यही कारणले चाहिँ अब यो चाहिँ हामीले चाहिँ बिहे दर्तामा चाहिँ मेरो फोटोमा चाहिँ उसमा चाहिँ उनीहरूले चाहिँ त्यो फ्याक फोटो बनाएर चाहिँ हालेको छ, प्योर फोटो चाहिँ होइन।
ए ए कालेबहादुर गुरुङ भने 3 जना छ।
3 जना छ।
त्यो 3 जनालाई सम्पर्क गर्नु भनेको 3 जना मध्ये अरू कसैको बुढी पो थियो कि न?
हजुर हजुर, त्यही लाग्छ मलाई पनि।
त्यही लाग्छ।
हजुर
भनेपछि तपाईँको फोटो बिहा दर्तामा पनि तपाईँको फोटो मात्रै छ।
हजुर,
अनि त्यो फोटो टाई लगाएको फोटो छ नि, तपाईँले के?
मैले अहिलेसम्म यत्रो वर्ष भयो मैले अहिले टाई भन्ने लगाएको पनि छैन। मैले यति पहिला पढ्दाखेरि स्कुल पढ्दाखेरि नै मैले टाई भनेको कहिले युज पनि गरेको छैन क्या।
ए, जिन्दगीमा टाई नलाएको मान्छेलाई टाई लगाएको फोटो बनाइदियो,
हजुर, पहिला हामी पढ्दाखेरि चाहिँ अब टाईको उयो जमानै थिएन है, थिएन।
थिएन है? भनेपछि
अहिले चाहिँ अब बिचमा अब मेरो बुढो हो भनेर चाहिँ एउटा सानो माया केटी भने चाहिँ अब त्यही बोलिरहेको छ, मिडियामा आएर यस्तो प्रेस दिइरहेछ, उसको मेरो बुढो हो भन्दै उसको छोरी दुइटालाई अनि मेटिसिया अनि खुवाएर मारिदिए भनेर भन्छ। कुन बाबाले अनि
तपाईँलाई त ठुलो टेन्सन पो परेछ त।
हजुर, यही टेन्सन होइन, मलाई मात्रै टेन्सन भए त हुन्थ्यो भने होइन।
यति ठुलो टेन्सन त जो कोहीलाई पर्दैन।
मेरो अब अहिलेको फ्यामिलीलाई टर्चर दिएको छ होइन यति।
किन टर्चर दिया त?
हजुर, मलाई मात्रै यति होइन टर्चर दिए त म सहनु पनि सक्थेँ होला होइन। अब यति अब टर्चर मलाई मात्रै भए त हुन्थ्यो, उनी अब यता फ्यामिलीलाई टर्चर दिएको छ, त्यही कारणले मलाई पनि अब राति न निद लाग्ने न खाना खान मन लाग्ने, मलाई पनि त्यही भएर चाहिँ अब बोल्नु पऱ्यो भनेर।
ए भनेपछि विदेशमा पनि यो खबर तपाईँ विदेशमा हुँदै थाहा पायो?
विदेशमा चाहिँ म त्यत्रो वर्ष बस्दै चाहिँ अहिलेसम्म यस्तो यो खबर केही सुनेको थिएन।
ए, यहीँ आसी थाहा भएको?
जब नेपाल आएपछि मलाई होइन यस्तो चाहिँ भइरहेछ।
ए, भनेपछि तपाईँमाथि सरासर यो कोही मान्छेले हुन्छ नि, अब जानजानमा भयो कि अन्जानमा भयो कि के हो हुनसक्छ त्यसो भने?
हजुर
एउटा निर्दोष मान्छेलाई, एउटा विवाह नगरेको मान्छेलाई अब विवाह भएको भनेर तपाईँको बिहा दर्तासहित गराइदिएर टाई लगाइदिएर चाहिँ यसरी मिडियामा प्रचार गर्दैछ त तपाईँको त ठुलो मानहानि, तपाईँको त ठुलो इज्जत गएछ नि त होइन?
हजुर, त्यही त नि, इज्जतै गइसक्यो नि। अब मान्छेको उसमा अगाडि मुख कसरी देखाउने मलाई नि अब होइन लाजै भयो नि।
चरित्र हत्या।
अब मैले नगरेको चिजलाई होइन गरेको छ भन्ने सबै प्रमाणसहित सबै हालिदिने, मैले अब गरेको पनि छैन। मेरो यति गरेको भए त मैले होइन अब त्यो छोरीहरूलाई मैले मेरै छोरी भए त मैले होइन मेरी चाहिँ किन खुवाउन्थ्यो, खुवाएर किन मार भन्थ्यो मैले।
ए,
अब
भनेपछि तपाईँ कति वर्षको उमेरमा जानुभएको थियो मलेसिया?
म 2017 अप्रिलमा गयो भनेपछि अहिले म चाहिँ जन्ममिति अब 48 सालको हो।
17 भनेपछि?
म चाहिँ अहिले नागरिकता बनाउँदा चाहिँ मैले चाहिँ उमेर बढाएर गएको हजुर।
ए ए हो है। भनेपछि अब तपाईँको अहिले गाउँमा को को हुनुहुन्छ त आफ्नो परिवारमा?
अहिले परिवारमा मेरो बाबा बित्नुभयो, अब अहिले दिदी एउटा छ, मम्मी बित्नुभयो, अनि बाबा त पहिले अब साउदीमा बित्नु भएको, अनि भाइ छ, भाइ पनि मलेसियाबाट फर्केको हो, अनि बहिनी छ।
मम्मी? ए ए, बहिनी मात्रै छ,
हजुर, बहिनी र एउटा माइली दिदी।
माइली दिदी छ। त्यही त तपाईँको भनेपछि अब त्यो ओडामा तपाईँको त्यो बिहा दर्तामा गर्दाखेरि त ओडामा तपाईँको फोटो कसले लगाइदियो, के हो कुरो?
त्यही त नि, मेरो चाहिँ मलाई चाहिँ यो अचम्म पर्छ। अनि फोटो चाहिँ बिहे दर्तामा चाहिँ पुरा टाई लगाएको, टाई कोट लगाएको साथ उसमा हालेको छ। मैले यो फोटो कहिले पनि खिचेको छैन।
त्यही भएर चाहिँ अब मैले अब यसो गर्दै हामीलाई त्यही अब उसमा चाहिँ बिहे दर्ता देख्दा चाहिँ प्रेसमा आइरहेछ कि प्रेसमा नआए नि भने हामीलाई चाहिँ एउटा हुन्थ्यो धेरै नै प्रेस।
भनेपछि नेपाल आसी मात्रै थाहा पाउनुभयो,
हजुर, नेपाल आएपछि मात्रै यो प्रेस आइरहेछ,
विदेशमा हुँदा थाहा थिएन।
विदेशमा चाहिँ अहिलेसम्म थाहै थिएन।
ए भनेपछि 8 वर्षमा तपाईँ फर्किनुभयो, छुट्टीमा हो कि के?
हजुर, 8 वर्षमा। पहिला म चाहिँ अगस्त 6 तारिकमा चाहिँ छुट्टी, एक महिना छुट्टी आउनुभएको हो।
हजुर।
त्यसपछि सेप्टेम्बर 6 तारिकमा फर्क्यो मलेसिया। मलेसिया फर्किँदाखेरि चाहिँ अब एक हप्ता त्यहाँ पुगेर एक हप्तापछि मुटु दुख्न थाल्यो। त्यसपछि मैले कमललाई भनेको म चाहिँ मुटु दुखिरहेछ, अब नेपाल फर्किने भने। अनि कमलले चाहिँ अब नपठाउने ऊ भयो, स्थिति भयो। मैले फेरि नेपालमा एकजना साथीलाई फेरि पैसा मगाएर 1,04,000 मगाएर म चाहिँ अनि भागेर आउनु भयो बिना पासपोर्टको।
ए है।
हजुर, अनि बिना पासपोर्ट आउँदाखेरि चाहिँ यहाँ चाहिँ यस्तो हल्ला आउँछ, अनि फोनमा धम्की दिने, यस्तो मेरो बुढो हो भन्ने एउटा सानोमाया केटी आउनु भयो रहेछ। सबै मेरो प्रमाण
त्यो फोटो हेर्दा तपाईँको आमा भन्ने जस्तो उमेरको देखिन्छ त।
त्यही त नि, सबैले नि भन्छ आमा सरीको रहेछ भन्छ। अनि उसले चाहिँ पुरा त्यो अब हामीले अस्ति नै अब उसले फोन गर्दाखेरि चाहिँ अनि आफूहरू लोकेसनमा कहाँ हो भने मैले चाहिँ मिलन बस्ती लोकेसन दिएको। उसले चाहिँ अब अहिले मिडियामा हाल्दाखेरि चाहिँ उसलाई अनि त सामुकोसीतिर आइज भनेर त्यहाँ सबै न्युजमा हालिरहेछ। अनि उसले चाहिँ फेरि म आउँदाखेरि चाहिँ एयरपोर्टमा लिन गएको अरे। यति एयरपोर्ट लिन गएको त मेरो लगेज पनि लिएर जान्थ्यो होला होइन, उति उसको श्रीमती।
ए एयरपोर्टमा जाँदाखेरि गएको थिएन, कोही थिएन?
हजुर, गएको थिइनँ म। उसलाई नै मैले नआइज, किन खर्च खर्च धेरै लाग्छ, आउनु पर्दैन, म आफै आउँछु कोठामा भनेर म चाहिँ अनि म एयरपोर्टबाट निस्किने अनि कोठामा मै आएको सिधै।
ए
अनि त्यस्तो त्यस्तो न्युजहरू सबै उसमा हालिरहेछ, एयरपोर्टमा लिन गएको अरे, के के हालेर पनि सबै अनि त्यहाँ हालेको रहेछ। म चाहिँ त्यो चाहिँ
तपाईँलाई त यो खबर सुन्दा त छाँगाबाट खसे जस्तै भयो।
हजुर एकदम छाँगा जस्तो।
ओहो, अब के गर्ने त भाइ तपाईँलाई? अब हुन्छ नि, अब के गर्दाखेरि अब यो समस्याको समाधान कसो गरिदिनु पर्यो त ल भन्नुहोस्। हामीले मिडियाको तर्फबाट हामीले के के तपाईँको लागि के गरिदिनु पर्यो भन्ने चाहनुहुन्छ भन्नुहोस् त।
अब यही त हो, मेरो चाहना यही त हो। उसको जुन अब मिडियामा हालेछ गुड न्युजमा, अब त्यो न्युज त्यो गुड न्युजको उसमा चाहिँ गएर चाहिँ अब त्यही केटीलाई पनि ल्याइदिनु पऱ्यो होइन। अब किन हालिस् भने अब त्यो म चाहिँ
जे होस्, अब जसले तपाईँलाई मेरो श्रीमान हो भनेको छ त्यो सँगै बसेर तपाईँ भेट्न अब हुन्छ नि, फेस टु फेस कुराकानी गर्न तयार।
हजुर हजुर हजुर, म त फेस्टिभल मैले बिग्रिएको छैन, मैले होइन उ गरेको छैन, म डराएको पनि छैन। एक नडराउँदाखेरि चाहिँ म चाहिँ अब किनकि आयो यस्तो प्रेसमा आइरहेछ, मलाई मात्रै प्रेस आयो भए त हुन्थ्यो होइन।
हो हो,
अब अहिले मेरो फ्यामिलीलाई प्रेस दिइरहेछ, अब फ्यामिलीले पनि अब दिनरात अब खाना नखाँदै पुरा उसमा टेन्सनमा पारिरहेछ।
हजुर,
त्यही कारणले चाहिँ म पनि अब बोल्नु पऱ्यो एक दुई शब्द।
हो।
अब मेरो चाहिँ मैले बिहे नगरेछ, अब नगरेपछि ल बिहे गरेछ भनेर मेरो फोटोहरू हरेक उसमा टाँस्यो ऊ हाल्दैछ, त्यस्तो चाहिँ नगर्नु पर्दैन।
यति सोझो मान्छेलाई है
हजुर, यति सोझो मान्छेले हो म होइन। अब यति गऱ्यो भए त मेरो छोरी होइन, मेरो यति मेरो छोरी भए त मैले कुन बाबाले भन्थ्यो र बिच खुवाएर मारिदियो, कुनै बाबाले पनि भन्दैन।
हो नि बिचरा, हो हो हो।
त्यस्तो चाहिँ नगरिदिनु पर्थ्यो उनीहरूले चाहिँ।
तपाईँको अनुहार हेर्दै हामीलाई त्यस्तो लाग्दैन है भाइ। हुन त अब अरू वास्तविक कुरा त अब बिस्तारै खुल्ला होइन, हेर्दा यति सोझो हुनुहुन्छ तपाईँ।
हजुर हजुर
अब भनेपछि तपाईँको दाजुभाइ दुईजना, तपाईँ जेठा, दिदीबहिनी दुईवटा, के छ दिदीबहिनी तिनवटा?
हजुर, म चाहिँ जेठो अहिले कान्छा चाहिँ। हजुर, दिदीबहिनी तिनवटा हो, एउटा। हजुर,
दिदीबहिनीसँग कन्ट्याक्ट भएको छ कि भएको छैन?
दिदी कान्छी र उसमा चाहिँ माइलीमा चाहिँ कन्ट्याक्ट छ।
एकपटक दिदीबहिनीसँग अहिले हामी यहाँ कुराकानी गर्नु पऱ्यो, एकचोटि फोन लगाउनुहोस् त, यदि लाग्छ भने हामी हाम्रै मोबाइलबाट फोन गर्छौँ हामी होइन।
हजुर
अनि हामी फोन गरेर चाहिँ के हो तपाईँको भाइ कहाँ हुनुहुन्छ, बाहिरबाट आउनु भएको रहेछ भनेर चाहिँ हामी सोध्छौँ। एकचोटि यहाँ नम्बर डायल गरिदिनु त यतिखेर उहाँको। अनि त्यो जुन तपाईँलाई मेरो श्रीमान हो भनेको केटीको नम्बर पत्ता लगाउनु भयो केही छ तपाईँसँग?
हजुर, नम्बर छ।
कसरी पत्ता लगाउनु भयो नम्बर?
नम्बर उसले नि हामीलाई नि फोन गरेको हो। फर्क्यो त्यो फोन गर्दाखेरि चाहिँ हामीले चाहिँ अब सोझो मान्छे, हामी त सोझै लोकेसन दियो, उसले चाहिँ आउन सकेन। उनीहरू चाहिँ किनकि खुट्टा तान्ने काम गर्दो रहेछ।
ए
अनि त्यही भएर चाहिँ हामीले चाहिँ सोझो मनले चाहिँ अब लोकेसन सोझै दिएको हो, उसले आउनै सकेन।
बिचरा है।
हामीले यहाँ मिलन बस्तीको गेटको त्यही लोकेसन दिएको, उनीहरूले चाहिँ अहिले यो न्युजमा हाल्दाखेरि चाहिँ अनि उता सामकोसी भनेर लोकेसन हालिरहेछ।
ठिक छ, हामी यतिखेर तपाईँको यो दिदीको कि बहिनीको?
बहिनीको।
बहिनीलाई हामी फोन लगाउँदैछौँ है भाइ।
हजुर,
तपाईँ चिन्ता नगर्नुहोस्, दसैँको बेला यस्तो ठुलो तनाव तपाईँलाई भएछ, अब यत्रो 7-8 वर्ष विदेश बसेर अब चाडबाड मनाउन घर परिवारमा आएको मान्छेलाई एक्कासी यस्तो खबरले त साँच्चीकै जो कोहीलाई पनि मन दुखित बनाइ नै हाल्छ।
मोबाइल चार्जमा राख्यो नम्बर।
यतिखेर तपाईँको बहिनीलाई हामी फोन, दिदीलाई फोन लगाउँदैछौँ, फोन उहाँको उठ्छ कि उठ्दैन।
त्यसपछि तपाईँको जो मान्छेले तपाईँलाई मेरो श्रीमान हो भन्नुभएको छ उहाँलाई पनि हामी फोन ट्राई गर्छौँ।
हजुर।
त्यही अब नाम तपाईँको नाम गरेका 3 जना थिए भने त्यो मध्येको नि कोही हुनसक्छ।
हजुर, 3 जना छ हामी।
तपाईँको गाउँ कतिको दुर्गम हो कि अथवा कति टाढो?
दुर्गम धादिङबाट लगभग 5.5 घन्टा लाग्छ धादिङ गाडीमा।
हिँडेर गाडी जान्छ है?
हजुर। हजुर, गाडीमा मात्रै धादिङ बजारबाट 5.5 घन्टा लाग्छ।
ए त्यो तपाईँको बहिनीको पनि दिदीको पनि फोन उठिरहेको छैन यतिखेर, हामी फेरि एकचोटि ट्राई गर्छौँ।
हजुर।
नभए त्यो अर्को जुन एउटा केटी तपाईँको मेरो श्रीमान् भनेको छ उसलाई पनि फोन ट्राई गर्छौँ हामी। नाम मिस्टेक भएको हुनसक्छ। फेरि विवाह दर्ता चाहिँ तपाईँको फोटो लिएर गएको छ।
हजुर।
तपाईँको नागरिकता कसरी? अनि तपाईँले नागरिकता घरै छोड्नु भएको थियो?
मैले घरै छोडेको थियो, मैले बहिनीसँग थियो।
कोसँग थियो? बहिनी।
अहिले कल गर्दैछु मैले।
ए तपाईँको बहिनीले त्यसरी त आफ्नै बहिनीले त तपाईँको नागरिकता त्यसरी दुरुपयोग नगर्न पर्ने हो।
हजुर, मैले चाहिँ यो नागरिकता चाहिँ यस्तो कारण होइन,
नगर्नु।
यो नागरिकताको कुरा नगर्नु।
ए नगर्ने ल।
यो किन हौ
उठाएन भने चाहिँ त्यो केटीको चाहिँ फोन गर्नु।
अब केटीको हानौँ है त। ल अब एकचोटि केटीको नम्बर डायल गरिदिउँ त। अब बहिनीले फोन उठाउनु भएन, के कारणले उठाउनु भएन भनेपछि तपाईँको उता मलेसियामा बाट नेपालमा दिदीबहिनीहरूसँग त कुराकानी भइरहन्थ्यो।
हजुर, म कुराकानी सबै भइरहेको थियो। अब बिचमा यस्तो उसमा आइरहेछ, त्यही भएर चाहिँ मलाई होइन रात न रात निद लाग्छ, न दिउँसो, न खानाको न
हुनुहुन्छ।
बिचरा है।
निदको प्यारो, सबै त्यस्तै भएर
ल एकचोटि यहाँ फोन लाग्दैछ। के नाम अरे उहाँको?
खै अब सानो माया
सानो माया।
ए ल ल ल, यस्तो आपत कसैलाई नपरोस् दर्शकवृन्द, दसैँको बेला फोन कसैको उठ्दैन त, किन उठ्दैन त फोन?
गुरुङ भन्छ होइन।
यस्तो अर्को नम्बर।
अनि तपाईँले उताबाट कमाएको पैसा छ नि, यो पनि के ब्याङ्कमा अब फिक्समा राखेको थिएँ, पैसा आएको छैन भन्नुभएको छ, के छ?
हजुर।
तपाईँले 8-10 वर्षमा त पैसा राम्रै कमाउनु भयो होला भाइ।
मेरो कमाइ चाहिँ राम्रै भनौँ न होइन। अब महिनाको मेरो लगभग 1,20,000 हुन्थ्यो खाएर।
कति हुन्थ्यो महिनामा कमाइ नेपाली?
हजुर।
ए सबै पैसा खाता खोलेर राख्नु भएको थियो, उतैबाट पठाउनुहुन्थ्यो?
हजुर। म उतैबाट चाहिँ मलेसिया ब्याङ्कबाट चाहिँ म खातै खोलेको थियो, अनि त्यतैबाट महिनाको 2-2 हजार हाल्थेँ मैले।
ए 2-2 हजार उहाँको।
हजुर, 4 वर्षको कमाइ भनौँ न।
ए भनेपछि पैसा पनि आएको छैन।
पैसा आएको छैन, त्यही कारणले चाहिँ। अनि म फेरि अगस्त 6 तारिक बिरामी भएर घर आयो। अनि घर आउँदाखेरि फेरि एक महिना बस्यो, त्यो ब्याङ्कमा जाँदा ब्याङ्कमा काम पनि बनेन। फेरि एक महिनापछि फेरि मलेसिया फर्किनु भयो। मलेसिया फर्किँदाखेरि चाहिँ फेरि बिमार हुन थाल्यो। फेरि अनि फर्कियो, कम्पनीले पठाउने के सोर्स छ के छैन, कम्पनीले ऊ अब झन् धम्की दिन थाल्यो। यहाँ आएपछि नेपालमा आएपछि झन् यस्तो सुन्ने थाल्यो,
भाइ भनेपछि कम्पनीले म बिरामी भएँ जान्छु भन्दा नि दिएन है?
दिएन।
विदेश भनेको यस्तो रहेछ।
विदेश भन्दा चाहिँ यस्तो रहेछ, त्यहाँदेखि झन् नेपाल आएपछि झन् यस्तो प्रेसर दिन थाल्यो। अब मेरो बुढा हो भनेर चाहिँ सबै खुट्टा तान्ने काम गर्ने रहेछ।
ए टेन्सन भयो। अब जन्म गाउँ, अब गाउँ कहिले जान्थ्यो तपाईँ?
अब जन्म गाउँ अब यही दसैँ पछाडि जाने हो, उसलाई लिएर जाने है।
ए दसैँ अगाडि चाहिँ नजाने।
हजुर, दसैँ अगाडि चाहिँ अब जानु त अब अस्ति पनि गएको, गाडी चाहिँ नभेट्दैछ आजभोलि दसैँ कारणले चाहिँ पुरा फुल भएर चाहिँ यहाँ काठमाडौँबाट
ए हिँडेर गयो भने कति घन्टामा पुग्छ?
हिँडेर गयो भने त्यही लगभग 8-9 घन्टा लाग्छ।
8-9 घन्टा।
हजुर, गाडीमा 5.5 घन्टा।
गाडीमा 4 घन्टा है, 5.5 घन्टा। हुन्छ भाइ, अब हामी तपाईँको समस्या यतिखेर हामीले मिडियामा राखिदिइसकेका छौँ। अब यसको वास्तविकता के हो हामी दोस्रो भिडियोमा हामी आउनेछौँ। अब तपाईँको सम्बन्धित ओडाको प्रतिनिधिसँग पनि हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ। अब दसैँको बेला लाग्यो, कार्यालय पनि बन्द भएको हुनसक्छ होइन।
हजुर।
तपाईँलाई जसले मेरो श्रीमान् हो भन्नुभएको छ उहाँलाई पनि हामी नभए कहाँ हो प्रत्यक्ष भेट्नै जाउँला होइन, किनकि तपाईँमा अन्याय हुनु हुँदैन।
हजुर।
तपाईँ सोझो मान्छेलाई कसैले तपाईँलाई फसाउन अथवा उ गर्न मिल्दैन होइन।
हजुर,
झुट भन्ने कुरो एक दिन जसरी पनि पत्ता लगाइ नै हाल्छ। यदि तपाईँ झुट बोलेको हो भने थाहा भइ नै हाल्थ्यो।
सबै थाहा पाइहाल्यो।
तपाईँ जहाँ गए पनि फेस गर्न तयार हो होइन त?
हजुर, म त जहाँ गए पनि एकदम रेडी तयार छु।
तयार हुनुहुन्छ।
त्यही हो, मलाई चाहिँ बिचमा चाहिँ त्यो टर्चर नआउनु त्यही नै हो होइन।
हुन्छ, केही छ भन्नु?
मैले चाहिँ अब भएको अब सबै म चाहिँ अब जहाँ लान्छ जहाँ उनीहरूले म चाहिँ एकदम रेडीमा छु। आफूले बिग्रिएको छैन, ऊ गरेको छैन, म डराउनै छैन है।
हो, ए हस्।
त्यही नै हो। त्यही त यति नै मेरो फ्यामिलीलाई चाहिँ कहिले टर्चर नहोस्, तर टर्चर आए पनि मेरै माथि होइन। म जहाँ लगे पनि जहाँ गए पनि मेरो अब मैले बिग्रिएको छैन, मैले गरेको छैन, म जहाँ लगेँ त्यतै जाने हो।
तपाईँको खास छाती चाहिँ के भएर दुखिया रहेछ त अनि?
छाती चाहिँ अब यहाँ यता हेर्दाखेरि चाहिँ मान्छेले ऊ लगाएको छ क्या, त्यो भएर।
ए त्यही भएर?
हजुर।
ओहो, भनेपछि उहाँ गएपछि एक्कासी
ए उता नै म 3 चोटि हस्पिटल गयो, हस्पिटल जाँदाखेरि ग्यास्ट्रिक मात्रै भन्छ, ग्यास्ट्रिक केही रोग देखेन, ग्यास्ट्रिक भन्छ।
हस्पिटलको केही रोग देखिएन?
ग्यास्ट्रिक भएको भने त पेटमा उही हुन्छ।
ए तपाईँलाई भनेपछि झाँक्री प्रकाश भुजेलकोमा नि एकचोटि लानुपर्ने भयो।
हजुर त्यस्तै हो भनौँ न।
जाने हो त?
अहिले चाहिँ हालचालै नजान्नु होइन, पहिला यो केस चाहिँ फाइनल गरौँ, त्यही कारण चाहिँ तपाईँहरूसँग चाहिँ हुन्छ।
हजुर। हुन्छ भाइ, त्यसो भने अहिले हामी छुट्टिन्छौँ यो भिडियो है। हस्, नमस्ते।
हस् त।
त्यो मैले यहाँ उसमा गएर क्या
हेलो मैले न तम्पुङ ल चुरे
गएर चलचित्र विकास बोर्डमा मिटिङ थियो, त्यहाँ बोर्डमा मिटिङमा गएर
यम्बे त्यसलाई पुङ्ग तम्पुङ क्या न त्यसलाई पुङ्ग तम्पुङ पुङ्ग चुरे यम्बे त्यसलाई पुङ्ग तम्पुङ पुङ्ग के
बुझ्ने भाषामा बोल्नु
अब उहाँलाई दिनु न, ठुलो आवाज ठुलो आवाज गरेर दाइसँग बोल्नु भन्नु न।
अँ यता गाई चङ्नी भात पुग्नु दिनु
ए त्यहाँ दिनु भन्नु न।
बहिनी सुन्नु त, म मिडियाबाट, काठमाडौँबाट कि मिडियाबाट। अनि तपाईँको भाइको बिहे भएको हो कि होइन? बिहे भएको हो?
पहिला सुरुको
दाइ हो। कोसँग बिहे भएको भाइ दाइको?
मलाई भन्नुभयो उहाँले, उता मलाई भन्नुभयो,
यता हो।
छोरी नि दुईटा छ अरे? छोरी कतिवटा? दुईटा।
गलत बोल्यो।
यो गलत भयो। अहिले दिदीसँग दिदी आउँछ, यो होइन, यो फ्याक दिदी, मैले दिदी आउँछ
ए उहाँले त बिहे गरे छैन पहिला त भन्छ त।
पहिला म एकछिन यो काट्नु त यता दिनु त म बोल्छु। उहाँले मलाई भन्नुभयो, मेरो बारेमा बोल्यो, मेरो बच्चा छ नि त, उहाँ
ए
तपाईँको दुईटा छोरी
दुईवटा छोरी होइन एउटा छोरा छ, फेरि कहाँबाट छोरी दुइटा भनेको कुरो बोल्न आउँदैन कि यिनीहरू गाउँको मान्छेले।
है।
छ्या म भन्छु,
खै म बोल्छु एकछिन। खै मैले खल मारे मैले खल म दिदीले भन्छ यसले भन्नै आउँदैन क्या।
एकछिन म आउँछु है।
यो बहिनीले बोल्न नि आउँदैन क्या हो।
यहाँ नि यिनीहरूलाई मिठो त भात लगाउँ होला। ओ भाइ कति ढिलो भएर निस्क्यो।
मैले खला अरे मैले
नमस्ते भाइ।
तमले राख्दिनँ तमके चाहिँ पाउनु
अनि मैले त बिना मैले त्यसलाई ताप्नुमा त
भर्खर आएको भर्खर। कहिले जाने त? घरतिर दिनै छैन।
यता मैले फोन लडो नि
बिजी होला अनि के होइन, भर्खर बोर्डको मिटिङ थियो।
अनि यता मैले त पुङ पुङला नि खाँदै चाहिँ जाने निकेटी निकेटी तम थपुङ अनि तिस ए अनि आमै लेङ्गा त भोलि खुट्टा तान्ने खोजेको आफूहरूले गर्दा अनि एउटा बोल्ने शब्द हुन्छ नि यता अनि एउटा अनि किन दाइलाई पनि किन खुट्टा तान्नु पर्ने अनि चुप्पाके यति मैले होइन त्यो केटी र आफूलाई मैले होइन मिडिया साइड ल्याएर म आफू केटी र त्यो आफू दुईजनालाई म थुन्छु कि यतै यति अँ अँ खवा न खवा अनि यहाँ अब सिवा मरेको बाउ त्यो मरेको बाउ कसम हो क्या त तल मैले होइन त्यो केटीलाई तल होइन मैले होइन के के गर्नुपर्ने छ म गर्छु के। अँ तेरो त्यही भएर चाहिँ त्यो मेरो नागरिकता दिएर सबै त्यो गरेको रहेछ। मेरो नागरिकता किन दिनु पऱ्यो त्यो केटीलाई, किन गर्नु पऱ्यो?
कुरा पनि कता कता भएको होला, मरेको होला, त्यस्तो गर्यो।
अनि एसयु त त्यो केटी र त होइन ऊ कालै नै खोजिरहेछ क्या। त्यही भएर चाहिँ मलाई चाहिँ यस्तो उ गरे खुट्टा तान्ने काम गरेर मलाई न दिन रात न देऊ गर्ने न भातको ऊ। अँ ल ल ल म अब मिडिया लिएर आउँछु, यति नै हो तिमीसँग बोल्ने। त पनि त्यस्तै रहेछ, त्यो केटीसँग मिलेको रहेछ, थाहा पाइसक्यो।